यो सरकार परिवर्तन गर्न सक्छु भन्ने एउटा विशाल नदीका किनारमा बसेर यता उता ढुङ्गा टिप्दै फ्याँक्दै के गरेको भन्दा यो नदी थुन्दिन खोज्या भनेर बेकारको काम हो।
गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका नेता पुष्पकमल दाहालका आजभोलिका अभिव्यक्तिमा छुट्दै नछुट्ने कुरा हुन् यी। प्रधानमन्त्री कहिले आफ्नो कार्यकालको मिति दोहोऱ्याउनुहुन्छ भने कहिले सरकारको आयु। दाहाल भने सरकार ढलिहाल्छ भन्दै भविष्यवाणी सुनाइरहनुहुन्छ। हिजो आज फेरि प्रधानमन्त्रीको अभिव्यक्तिमा सरकार ढल्ने भन्ने हल्ला चलेको भन्दै त्यसको खण्डन दोहोरिन थालेको छ।
आजै ढल्छ, भरे नै ढल्छ, बिहान ढलेन, हेर है चराक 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 गर्दैछ, ढल्ल ढल्ल लाग्यो, ढल्ल ढल्ल बाङ्गो भइसक्यो है सरकार, दिउँसोसम्ममा ढल्छ, दिउँसो के भएर रोक्यो, हावा कम चल्यो कि क्या हो, बेलुकासम्ममा ढल्छ भन्नेहरू।
प्रधानमन्त्रीले जस्तै सरकारमा रहेका हरेक जसो मन्त्रीहरूले पनि यही कुरा बारम्बार बताइरहनु परेको छ। काङ्ग्रेस एमाले बीचको गठबन्धन अप्राकृतिक र अपारदर्शी भएको माओवादी अध्यक्ष दाहालको सुरुदेखि रट भने अझै छुटेको छैन।
रातको अँध्यारो खोज्न किन पर्यो भन्दाखेरि चाहिँ यो अपारदर्शी छ, किनभने उहाँहरूलाई साँचो कुरो जनताले थाहा पाउलान् कि भन्ने डरले गर्दाखेरि उहाँहरू राति 12 बजे छान्नुभयो, त्यसो गर्नै पर्दैन थियो, त्यसकारण यसलाई अपारदर्शी भनिएको हो।
काङ्ग्रेस एमालेको सरकार परिवर्तन हुँदैन भन्ने सत्तारूढ दल र सरकार कुनै पनि बेला ढल्ने विपक्षी दलको अभिव्यक्तिले जनमानसमा असमञ्जसको स्थिति बनेकै छ। कर्मचारी तन्त्रमा समेत नकारात्मक असर परेको छ।
सरकारहरू सङ्ख्याले स्थिर बन्ने तर भावले अस्थिरता झल्किने खालका अभिव्यक्तिहरू आउँदै गर्दाखेरि समग्र सत्ता सञ्चालन र दैनन्दिन गतिविधिमा नकारात्मक प्रभाव पर्ने देखिन्छ। एक त नियमित रूपमा काम कारबाही हुने, कार्य सम्पादन हुने क्षेत्रमा पनि कर्मचारी तन्त्रले पनि चासोका साथ काम गर्न नसक्ने।
काङ्ग्रेसकै बीचमा देखिएका असन्तोषकै सङ्केतहरू हुन सक्लान् उहाँलाई आएका, त्यो आएका सङ्केत आएका काङ्ग्रेसले नै दिएको सङ्केत हुन सक्छ, सरकारमै सामेल अरू दलहरूले पनि उहाँलाई सङ्केत दिएको हुन सक्छन्।
विपक्षी दलले सरकारमाथि प्रश्न उठाउनु र सरकारले आफ्नो प्रतिरक्षा गर्नु स्वाभाविकै हो, तर सरकारको आयु र स्थिरताका विषयमा सत्ता पक्ष र प्रतिपक्षबीच दोहोरी चलिरहनुले भने संशयको स्थिति पैदा भएको छ। न त यो राजनीतिक स्थिरता र सुशासनका लागि भन्दै गठित सरकारकै लागि सकारात्मक सङ्केत हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नेपालगञ्ज सहकर्मी जे पाण्डे र दशरथ राई, काठमाडौँ।